मैले काममा गाली बाहेक अरू केही खानु पर्दैन। के भयो भने चाहिँ होइन, एउटा गेस्ट थियो होइन, अनि एउटा गेस्टले चाहिँ खुसी भएर 1000 रुपियाँ फ्याट्टै निकालिदियो कि। नाचु यासुमी लगाएको थियो, झन् खडेरी गएको थियो होइन। अब के गर्नु, देखाइहालौँ कि क्या हो कि भने अब मैले फ्रीमा स्यालेरी होइन, मैले 30 भनेको पाँच खानालाई। こんにちは。もう一回ゲームをしたいです。けど皆さん見て。これはこの形のゲームするものです。अब बच्चामा यस्तो खेल्न पाइएन है। बच्चामा कहाँ घाँस काट्नु पर्थ्यो, कहाँ अब बाख्रा चराउन जानु पर्थ्यो, तर यहाँ हेर्नुहोस्, जापानमा आएको छ मान्छे मारामार छ, खाना भ्याउँदैन भन्छ है। ए सुत्दाको भइरहन्छ, के गर्नु गाइज, गाह्रो छ, गाह्रो छ लाइफमा होइन। जे हुन्छ राम्रोको लागि हुन्छ होइन। मिहिनेत गर्न नछाड होइन, अनि त्यसपछि सक्सेस अवश्य नै आउँछ तिम्रो हातमा होइन। कसैसँग गलत नगर, गलत काम नगर, गलत बाटो नहिँड होइन। स्वार्थको लागि दुनियाँको पछि नभाग होइन। अनि भगवान् छन्, एक दिन भनेको ती सबै पुरा गरिदिन्छन्। Hello, welcome back to my new vlog. So I am Chhatra guys, म आइसकेँ आजको नयाँ डे लिएर है। अनि आजको ताजा खबर भन्नुपर्दा चाहिँ होइन, घाम लागिरहेको छैन, पानी पर्ला जस्तो भइरहेको छ, उम्सो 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 टाइपको दिन भइरहेको छ होइन। अनि त्यसपछि अलिकति म अल्छी भइरहेको छु कि आज नाचु यासुमी चलिरहेको छैन। यासुमी असर धेरै परेको मलाई चाहिँ है। सुत्न मात्र मन लाग्छ खालि है। अनि काम छ, काम बेलुकाको छ नि त, त्यो बेलुकाको काम गएर भए पनि होला होइन। 1 बजे आउँछु कहिले कहिले 12:30 बजे आउँछु। अनि सुत्ने टाइम चाहिँ आयो, खाना बनायो, खायो, 12 भन्नाएछ, 2 बज्छ सुत्ने टाइम होइन। अनि 2 बजे, कहिले 2:30, 3 बजे, कहिले निन्द्रै पर्दैन भने यस्तो तनाव भइदिन्छ। कहिले काहीँ 4 बजे सुत्छु। अनि बिहान त्यही भएर अलिकति अब त्यो 8:30 बजीतिर, 8 बजीतिर उठेको थिएँ होइन। अनि त्यसपछि फेरि सुतेँ, 10 बजीतिर उठेर खानासाना बनाएँ, खाएँ, फेरि सुतेँ। अनि होइन, खाना बनाएर खाएर नुहाएँ, फेरि 1 घन्टा 12 बजे सुतेँ, फेरि अहिले त 1 बज्न त। अनि यसो सोचेँ नि, बाहिर निस्किदिउँ न होइन, कतै डुलिदिउँ। दिनभरि घर मात्र बस्नु पनि त्यो राम्रो हुँदैन कि, बरु कोही छैन, एक्लै, साथी छैन भने एक्लै निस्किदिने हो कि। म त त्यस्तो, म त मान्छे खतरा हो नि, मलाई कोही चाहिँदैन कि रमाउनुको लागि होइन। म जस्तो सिचुएसनमा पनि एक्लै रमाइदिने मान्छे हो कि। मेरो आँखामा आँसु छ पनि, मनमा रुइरह भने पनि मेरो मुस्कान चाहिँ जहिले पनि सदाबार यस्तै हुन्छ। कहिलेकाहीँ त सानो हुन्छ, रुन्छ होइन। एक टाइम यति, एक टाइम के होइन, म यति यति ह्याप्पी थिएँ एक टाइम, म यति अनडिपेन्डेन्ट भएछु कि म अरूमा डिपेन्डेन्ट भएछु होइन। मेरो खुसी अरूमा खोज्न थालेको छु होइन। अनि म यति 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 गाह्रो भयो मलाई 2-3 महिना होइन, त्यो समयबाट निस्किन होइन। अहिले चाहिँ म अहिले यति ह्याप्पी, मेरो त अल डे मलाई यति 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 इम्पोर्टेन्ट लाग्छ समय होइन। मैले चाहिँ मेरो एक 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 सेकेन्ड टाइम पनि हाँसेर बिताउनु पर्छ होइन। अनि हाँसेर बिताउनु पर्छ, किनकि यो टाइम भोलि आउँदैन होइन। भोलि अर्को टाइम आउला होइन। भोलि कसको कसको के देखाएको यहाँ अब समुद्र नजिक सुनामी आएर भ्लात लग्यो भने सक्यो हुँदैन। अनि हरेकसम्म राम्रो व्यवहार गरिदिने होइन, हामीले नराम्रो गर्नेलाई पनि राम्रै गरिदिने। मलाई त त्यस्तो मलाई लाग्दैन होइन। यसले मलाई नराम्रो गरिरहेको छ, म यसलाई नराम्रो गर्छु। लाइफमा त अहिलेसम्म त्यस्तो सोच आएन होइन, अब पनि नआओस् भन्छु म चाहिँ। गाइज हेर्नुहोस्, यो चाहिँ आउमरी क्यान हो है। म फाइनली जान चाहिँ डुल्न है, यसो एक राउन्ड हानेर आउँछु है। अनि साथीहरू छन् होइन, तर पनि साथी भएर मात्र के काम गाइज, मन मिल्नु पऱ्यो, तन मिल्नु पऱ्यो, धन मिल्नु पऱ्यो होइन। अनि त्यसपछि अब जाने इच्छा हुनु पऱ्यो होइन। साथीले जाउँ जाउँ जिउ जिउ गरेर ढोग्नु भन्दा होइन, आफू एक्लै निस्किदियो, जहाँ गए पनि भयो होइन, जसो गरे पनि भयो, टक्क लाएर। मलाई त डाँडा मनपर्छ कि यस्तो हरियाली होस् होइन, टक्क लाएर शीतल हावा चलोस् मस्त लाएर होइन। अनि जुन हेर्नु तिमी माथि माथि सागरको भनेर गीत गाएर एक्लै बस्न मजै छुट्टै छ नि यार। तर एक्लै रमाउनुको मजै अलगै छ कि। तपाईँ एक्लै निस्किएर त हेर्नुहोस्, मैले गोजीमा पैसा भनेको 100 रुपियाँ मात्र राखेको छु है। मैले 1 रुपियाँ अरू बढी एक्स्ट्रा चाहिँ 1 रुपियाँ राखेको छैन। 100 रुपियाँ के का लागि त? अहिले बाटोमा त जुस खान मन लाग्यो भने जुस खाने हो 100 रुपियाँको होइन, कोक जुस खाने हो। अनि त्यसपछि चक्लेट सक्लेट खान मन लाग्यो भने 25 रुपियाँको एउटा चक्लेट खाने हो, त्यति हो। अनि म चाहिँ प्रायः जसो नेपालमा पनि त्यही हो मेरो होइन, पैसा हुन्छ तर मैले गोजीमा कहिले पैसा बोकेर हिँड्दिनँ कि, किनकि त्यहाँ गयो भने खान मन लाग्छ होइन, पैसा लियो भने ल पैसा छ किन्न मन लाग्छ खानालाई, अनि किनिहालिन्छ। त्यसपछि अनि पैसा वेस्ट गयो नि त, घरबाट न भात खाएर गए हुन्छ, फेरि उहाँ गएर पनि फेरि पैसा खर्च गर्नु त्यो त ऊ भयो नि त, भोको पेट भयो पो त खाँदैन, बिना कारण किन पैसा खर्च गर्नु भन्ने कुरो हो कि मेरो चाहिँ। अनि म चाहिँ खतरा मान्छे हो नि त फेरि, लोभी मान्छे लोभी, नेवारको छोरा लोभी त हुनै पऱ्यो नि होइन।
फाइनली गाइस, आज अहिले यति नै है। म जान्छु अनि तपाईँले राम्रो राम्रो ठाउँ छ भने चाहिँ भिडियो गर्छु। त्यही त राम्रो ठाउँ त छैन, तर म डाँडामा जाने प्रयास गर्छु होइन, माथि डाँडामा। त्यहाँ मान्छेहरू चाहिँ कोही आउँदैन, तर पनि म एक्लै जान लाग्छु। गाइस, अहिले बाई। म गएपछि चाहिँ भिडियो गर्छु है, गएन भने पनि अलिक राम्रो ठाउँ भयो भने म भिडियो गर्छु। Bye, take care, have a nice day. म एकदम सन्चै छु, मस्त छु, व्यस्त छु, अनि हजुर पनि स्वस्थ रहनुहोस्। Bye bye. Guys, म त पाहाडतिर जान्छु भन्दा भन्दा कता कोएनमा आइपुगेँ है। म चाहिँ अहिले कोएन ओ साम्पो सिमास गर्दैछु। गाइस, こちらに見て、この形のゲームをするものがあるので、ここに私はもう一回ゲームをしたいです。けど皆さん見て、これはこの形のゲームするものです。こうやって。でも楽しい。ガイスमजा आउँदो रहेछ। अब बच्चामा यस्तो खेल्न पाइएन है। बच्चामा कहाँ घाँस काट्नु पर्थ्यो, कहाँ अब बाख्रा चराउनु जानु पर्थ्यो, तर यहाँ हेर्नुहोस् है, यस्तो हुन्छ होइन, लिटी लिटी हल्लिरहेको छ यसरी है। मजा आउँदो रहेछ गाइज। यहाँबाट हेरौँ, ए, यहाँ पाउनु कहाँ राख्नु मिल्छ? वेट ल, कहाँ राख्ने हो मोबाइल? कसरी आएर समात्यो नि त। त्यो बाजेले बोलाउनु पर्छ क्या हो? बाजे, बाजेले सुन्दैन नि त फेरि। कहाँ राख्नु नि? मलाई होइन यस्तो रहर लाग्ने कि हरेक घर, हरेकको घर घरमा कार छ कि ल, सब जतिवटा घर छ नि त्यो एउटा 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 नम्बरसम्म कार छ कि, दुईवटा दुईवटा तिनवटा तिनवटा कार छ कि। त्यो घरमा हेर्नु, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा कार लाग्छ तर त्यो घरमा एउटा है, त्यो घरमा एउटा, त्यो घरमा तिनवटा पार्किङ छ है। त्यहाँ हेर्नु, त्यो चाहिँ पार्किङ गर्ने ठाउँ हो। एकदम के व्यवस्थित तरिकाले बनाएको छ कि घरहरू पनि पुरै पार्किङ स्थल निकालेर होइन, यस्तो राम्रो राम्रो ठाउँहरू बना, विकास हो अब के गर्नु। गाइस है, एकदम मजा आइरहेको छ यहाँ चाहिँ है। त्यो एउटा दाइ हुनुहुन्छ, हाम्रो नेपाली दाइ नै हो। यहाँ आउँदै गरेछ कि भेट्यो नि, यहीँ बस्यो आउने। ए गाइज दाइ, म चाहिँ साम्पुची गर्दैछु अनि रोक्नु ल। यो लेटस हो नि यो गाइज, यो खाना मिल्छ। हो, खाना मिल्छ गाइज, यो लेटसै हो। मर्ला फेरि के खाएर खान भएको छ भन्ला होइन। कस्तो मेरो एनर्जी लो भएको छ भएर पुरै टक्कर चक्कर आइरहेको गाइज, म सुतिन्छु एकलट है। जाउँ न त, कता जाने हो? どこか行きたい。行きましょう。 Guys, bye bye. हामी चाहिँ सम्पोज गर्दैछु। म ठ्याक्कै आउँदै थिएँ, ठ्याक्कै दाइ भेट्यो। अब दाइसँग साथी भएर दाइसँग लुहुर लुहुर के जापानमा चाहिँ यस्तो हुन्छ कि पानी खाने ठाउँ हेर्नु है। ए पानी खाने ठाउँ यो है। टक्क कोइनतिर आउनुहोस्, तपाईँलाई प्यास लाग्यो भने यस्तो ठाउँ यस्तो बनाइदियो हुन्छ पानी खाने ल। ए, राम्रै हो यो त यो पनि। नेपालमा भएको यस्तरी खोलेर सकाइन्थ्यो। Guys, bye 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 bye. इप्पाइ मास्ता। हामी चाहिँ यहाँ कोएन ओ साम्पुइसमास गर्न आएको होइन। बाटोमा दाइ भेटेको थिएँ होइन, दाइ मस्त छन् यहाँ। म पनि सुतिरहेको छु। अब काम छैन हेर है, बेलुकाको काम छ अनि त्यो चाहिँ कामहरू भएको त काम हान्नुहुन्थ्यो, अब छैन। बल खेलिरहेको छ है। जापानमा आएको छ मान्छे मारामार छ, खाना भ्याउँदैन भन्छ है। हामीलाई सुत्दाको भइरहन्छ, के गर्नु गाइज, गाह्रो छ हौ, गाह्रो छ। यत्तिको त हुनै पऱ्यो लाइफमा भएर खुट्टा। अनि टक्क लगाएर यस्तो बसेँ, एउटा गीत याद आएर कि सुमसुमे पानी लाग्छ बाढी, कतै फर्कन्छौ कि तिमी मतिर। गाइस, के गर्नु, यस्तै हो अब लाइफमा के भइरहेछ भने थाहा छैन कि के हुन लाग्यो हो यो है। मलाई टेन्सन लाग्छ हौ लाइफमा के हुँदैछ, के हुन लाग्यो है, के भइरहेछ त्यो आफूलाई आफूले नै एक्सपेक्ट गरिरहेको छैन कि मैले आफ्नो उ गर्न सकिरहेको छैन कि होइन। लाइफमा के चाहिँ चलिरहेछ होइन, मैले के चाहिँ गर्नुपर्ने हो है। सक्सेस हुनु चाहिँ एकदम इम्पोर्टेन्ट छ है मेरो लाइफमा। मलाई चाहिँ होइन, मलाई मेरो बाबाको लागि भए पनि सक्सेस हुनु चाहिँ एकदम इम्पोर्टेन्ट छ। सक्सेस भनेको मेरो लागि त्यही पैसा कमाउने हो गाइस। एउटा ठाउँमा त्यति पैसा कमाउन सकिँदैन हेर, मैले देखिसकेँ यो ठाउँमा बिस्तारै गाइज, अब कसरी हुन्छ, आफूले ग्रोथ गर्न खोजिरहेको छु होइन, सकिरहेको छैन कि म कहाँ फसिरहेको छु होइन। म पहिला यस्तो थिइनँ कि, म यस्तो थिएँ थिइनँ होइन, म छैन कि अहिले मलाई एकदम टेन्सन लाग्छ होइन। म किन यस्तो भएँ है, म किन यस्तो भएँ, म आफूलाई नै कहिले प्रश्न गर्छु त किन के कारणले यस्तो भइरहेको छैन। प्रश्नको उत्तर पनि आफैसँग छ कि जवाफ, त्यो जवाफ सम्झिन्छु आफैले है। अनि सकिरहेको छैन आफूलाई त्यो वेमा लान सकिरहेको छैन, सक्सेसफुल वेमा है। म सायद धेरै दिन भयो म डाउनफलमा छु होइन। अनि अब चाहिँ के गर्नुपर्छ, अब चाहिँ जाग्छु भन्छु, सुत्छु फेरि मजाले। चिन्ता छ नि त यहाँ गाई आउँदै पनि टेन्सन त छ नि। काग गरेर छ यहाँ चाहिँ त्यति धेरै कागहरू हुँदैन है। गाइज फेरि निद्रा आइसक्यो मलाई। अरे bye, take care है, have a nice day. आरामै हुन्छ। म चाहिँ भर्खर उठेर आउँदैछु है। अनि म जब जान लाग्यो। अनि मेरो चाहिँ आजभोलि या नाचु यासुमी चलिरहेको छ, त्यही भएर अल्छी भइरहेको छ कि म पहिलाभन्दा कति अल्छी भइरहेको छु। म उठ्नु पनि आजभोलि 8:30, 9:30, 12 बजे कहिले त्यो उठ्ने टाइम अनि दिनभरि सुतिरहेको हुन्छ आजभोलि है। अनि खै किन किन के माइन्डमा थोरै कुरा आउने बित्तिकै सुत्दिनँ मन लाग्छ कि, सुत्यो आनन्द, केही कुरा पनि खेल्दैन होइन, मस्त लाएर होइन। एउटा उपाय के मतलब तपाईँलाई स्ट्रेस मतलब के भइरह भने म चाहिँ सुत्दिने हो कि, ल नलाएर सुत्दिने छिटो गरेर होइन। अब जापानमा चाहिँ एसी छ, बाहिर यसो गर्मी छ, तर थोरै आज जाडो जाडो भएर मैले अलिक एसीवाला ज्याकेट लगाएको है। अनि त्यही भएर अनि म चाहिँ काममा जानु लाग्छु गाइज है। अनि हजुरहरू एकदम स्वस्थ रहनु होला, मस्त रहनु, व्यस्त रहनु होला होइन। अनि लाइफमा होइन जे हुन्छ राम्रोको लागि हुन्छ होइन, मिहिनेत गर्न नछाड होइन। अनि त्यसपछि सक्सेस अवश्य नै आउँछ तिम्रो हातमा होइन। कसैसँग गलत नगर, गलत काम नगर, गलत बाटो नहिँड होइन। अरूकाको मन दुखाउने काम नगर, अर्काको स्वार्थको लागि, आफ्नो स्वार्थको लागि अरूलाई युज नगर, आफ्नो स्वार्थको लागि दुनियाँको पछि नभाग होइन। अनि भगवान् छन्, एक दिन भनेको ती सबै पुरा गरिदिन्छन्। अहिले bye, take care, thank you so much मेरो सर्ट भ्लग हेरिदिनु भएको। बाई गाइस, मलाई हतार छ कि अलिकति काममा पुग्नु छ, त्यही भएर कि 6 बजी काम हो, 6:30 भइसक्यो। अनि 6 बजी काम हो, 7:25 भइसक्यो नि त। बाई, 5:25 भइसक्यो कि बाई। हेलो गाइस, फाइनल छोरा आइपुग्यो है। ल रोचना हालेको छ नेपाल झन्डा हेरे हेरे है। गाइस फाइनली म कामबाट आइपुगिसकेँ। अनि 12 बज्यो है, 12 12:30 भयो है आजसम्म 12 बजीसम्म। अनि है एसी खाउँ एकछिन है। अनि आज चाहिँ के हो भने चाहिँ काम होइन, मेरो काममा भन्नु काम मैले के गर्नुपर्छ भन्नु चाहिँ मेरो कामको बारेमा भोलि भन्छु है अर्को भिडियोमा। मैले काममा गाली बाहेक अरू केही खानु पर्दैन। अनि आज चाहिँ होइन के भयो भने चाहिँ होइन, एउटा गेस्ट थियो होइन, अनि एउटा गेस्टले चाहिँ खुसी भएर 1000 रुपियाँ फ्याट्टै निकालिदियो कि। अनि मैले आरिगातो गोजाइमास्ता भनेर लिएँ खुसी भएर। अनि पछि के भन्यो भने जापानमा कति भयो भने मैले 4 महिना पुरा भयो भने। अनि त्यसपछि मिहिनेत गर, जापानिज भाषा राम्रो छ तेरो भनेर भन्यो होइन। अनि कति भयो पढेको भने, अनि ताई ताई लगभग 6-7 महिना भयो भने चाहिँ धेरै राम्रो पढाएर रहेछौ, अनि खुसी लाग्यो, एकदम राम्रो बोलेको छौ, यसरी नै प्र्याक्टिस गर्दै जाऊ भनेर भन्यो होइन। ए हुन्छ भन्दै मैले गफ हानिदिएँ। तर होइन यस्तो मतलब कति कति गेस्टहरू धेरै दोहोऱ्याएर आउँछन् कि यस्तो माया लाग्छ होइन। त नाचु यासुमी लगाएको थियो, झन् खडेरी आएको थियो होइन। अब के गर्नु, देखाइहालौँ कि क्या हो, टिप्स हो कि भने अब त्यो भने फ्रीमा पैसा कि स्यालेरी होइन कि यो चाहिँ टिप्स भन्छ कि यसो पान खानलाई। म चाहिँ फेरि अब जापानमा आएपछि पान खाने बानी भएछ कि। म नेपालमा हुँदा कस्तो थिएँ, जापानमा आएर कस्तो भयो कि म अचम्म लाग्छ भने। अब टक्क यो पान भनेको चाहिँ फेरि जापानमा अब नेपालमा यस्तो लाग्ने पान नजाउनु होइन। म त्यस्तो नसा कहिले पनि गर्दिनँ जिन्दगीमा होइन, आजसम्म गरेको छैन होइन। जबसम्म मैले खायो नसा भन्ने चिज गर्नु हुँदैन भन्ने कुराहरू थाहा पाएँ तबदेखि मैले कहिले पनि नसा गरेको छैन आजसम्म होइन, गर्नु पनि नपरोस् जिन्दगीमा होइन। अनि त्यसपछि पान भनेको चाहिँ रोटी हो कि पाउरोटी हो कि नेपालको भाषामा, नेपाली भाषामा, जापानीमा चाहिँ पान भन्छ। अनि गाइस म अब खाना खान्छु है, खाना त मेरो अलरेडी छ कि, म त ह्यात्रिक छोराले कहाँ अल्छी गर्छ भने, छोरा अल्छी गर्दै गर्दैन नि। मेरो चाहिँ अलरेडी खानाहरू छ होइन, मैले बिहान खानाहरू बनाएर खाएको छु। अनि त्यसपछि टक्कै तताउने खाने मात्र हो अहिले चाहिँ होइन। अहिले त्यस्तो गाह्रो गाह्रो मान्नै पर्दैन है, तताउने खाने मात्र हो। अनि त्यसपछि यो यिनीहरू छ नि, यो दुईजना यो के अरे यो केटाहरू चाहिँ लास्टमा रिस उठाउँछ कि। अब यो अलिकति कस्तो अब यस्तो माइन्डहरू फुस्का फुस्का मान्छेहरू पनि आउँछ नि यहाँ जापानमा, यस्तो यस्तो कुरा पनि बुझ्नुपर्छ फेरि। अनि लास्टै गाह्रो लाग्छ कि तिनीहरूसँग बस्ने, अनि कहिले गोडा सर्ला भन्थ्यो है।
रेउ सरेपछि चाहिँ हामीलाई एकदम आनन्द ठाउँमा लैजान्छ। अनि त्यसपछि एकीको नजिकै, कहाँबाट नजिकै गाइज, टप्पोको नजिकै है। अहिले चाहिँ बाई गाइज, गुड नाइट। म चाहिँ मेरो खाना सबै रेडी छ है। अनि टक्क अब खान्छु, तताएर खान्छु अनि सुत्छु, भोलि बिहान उठ्छु। नाचो एक्चुअली धेरै अल्छी भएको छु गाइज म चाहिँ होइन। म किन यसरी अल्छी भएँ मलाई आफै थाहा छैन कि। सुत्छु मात्र आजभोलि त म सुत्छु मात्र के। किनकि अब यहाँ 12:30 भयो होइन, 12:30 भयो। अब 1 बजे अब खानासाना खाएर 2 बजे निदाइन्छ होइन, 2 बजे सुतिन्छ। निदा सिदा लाग्दा 2:30 हुन्छ। अब कहिले काहीँ निदा लाग्दैन, 3-4 बज्छ होइन। अनि सुत्यो, अनि त्यसपछि उठ्दाखेरि त्यो कहिले 8 बज्छ, कहिले 9 बज्छ, कहिले 10 बज्छ, कहिले 12 बज्छ कि। बिच बिचमा बिउजिन्छ, 7, 7:30तिर बिउजिन्छ, बिउजिन त, तर औधै निदा लाग्छ भने के भाइ मजामा लाग्छ नि। नाचो यासिमीले बेस्तै थकाइ क्या हो जस्तो लाग्छ होइन। नाचो यासिमीले अल्छी बनायो गाइज। अब म जाग्छु। केही डाउनफलहरू भइरहेको थियो, मतलब म डाउनमा चलिरहेको थिएँ अहिले। अब कुनै दिनमा म कुनै दिनपछि आउँछु। अब गाइज मेरो गन्तव्यमा त यहाँ थाकेँ कि म थोरै विश्राम लिनु पऱ्यो भनेर विश्राम लिएको। अब छोरा आउँछ, खतरा बनेर आउँछ गाइज है। अब छोरा आउँछ। अहिलेलाई गुड नाइट है, take care, thank you so much मेरो फुल भिडियो हेरिदिनु भएकोमा। Bye bye.